सम्पूर्णलाई स्वागत छ लोक सेवा आयोग गाइड च्यानलमा। मैले तपाईहरुको माझमा नायब सुब्बा परीक्षा द्वितीय पत्रमा 2075 वैशाखमा सोधेको प्रश्नहरूको विषयगत प्रश्नोत्तरको भाग 2 लिएर आएको छु। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई भाग 1 दिइसकेको छु। भाग 2 मा महत्त्वपूर्ण प्रश्नोत्तरहरूको प्रस्तुतिकरण र लेखन शैली लिएर आएको छु। तपाईहरु हेर्नुहोला, लोक सेवा आयोग गाइड च्यानल सँगै रहनुहोला। पहिलो प्रश्न रहेको छ, आवधिक 14औं योजना 2073-74 देखि 2075-76 का प्रमुख रणनीति के के हुन् भनिएको छ। यसमा यसरी प्रस्तुत गरिएको छ। चालु आवधिक यो 14औं योजना 2073-74 देखि 75-76 का प्रमुख रणनीतिहरू चाहिँ निम्न रहेको छ, जसमा चाहिँ कमा चाहिँ उत्पादन वृद्धि गर्ने, कृषि क्षेत्रको रूपान्तरण, पर्यटन, औद्योगिक एवं साना तथा मझौला व्यवसायको चाहिँ विस्तार मार्फत चाहिँ उत्पादन चाहिँ के गर्ने, वृद्धि गर्ने रहेको छ। र अर्को खमा चाहिँ पूर्वाधार निर्माण गर्ने रहेको छ। खमा पूर्वाधार निर्माण गर्ने, पूर्वाधार निर्माण कसरी भन्दाखेरि चाहिँ ऊर्जा, सडक तथा हवाई यातायात, सूचना तथा सञ्चार र ग्रामीण, सहरी तथा त्रिदेशीय आबद्धता विकासका लागि चाहिँ पूर्वाधारको चाहिँ निर्माण गर्ने भनेर रहेको छ। र गमा मानव विकासमा उच्च तथा दिगो सुधार गर्ने है, मानव विकासमा चाहिँ उच्च तथा दिगो सुधार गर्ने, जसमा चाहिँ सामाजिक विकास र सामाजिक सुरक्षा एवं सामाजिक संरक्षणमा चाहिँ जोड दिँदै चाहिँ मानव विकासमा चाहिँ उच्च तथा दिगो सुधार गर्ने रहेको छ। र अर्को रहेको छ गमा सुशासनको चाहिँ प्रवर्धन गर्ने भनेर रहेको छ। र त्यसैगरी आर्थिक, सामाजिक एवं शासकीय सुधार, कुशल एवं जवाफदेही सार्वजनिक वित्त, स्वच्छ, पारदर्शी र जनमैत्री सार्वजनिक सेवा एवं मानव अधिकारको चाहिँ संरक्षण र प्रवर्धन गर्दै गर्ने भनिएको छ। र ङमा चाहिँ संस्थागत क्षमता बढाउने भनिएको छ। लैङ्गिक समानता, समावेशीकरण, वातावरण संरक्षण तथा विज्ञान तथा प्रविधिको चाहिँ उच्चतम प्रयोग गरेर चाहिँ संस्थागत क्षमताको चाहिँ वृद्धि गर्ने भनेर रहेको छ। अर्को प्रश्न रहेको थियो 6 नम्बरमा रहेको थियो, गत साल सोधेको, गत साल त होइन, यही सालको 2075 वैशाखमा, जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न नेपाल सरकारले लिएका नीतिगत व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर यो 5 नम्बरमा सोधेको थियो। यसमा यसरी रहेको छ लेखन शैली। जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न चाहिँ नेपाल सरकारले लिएका नीतिगत व्यवस्थाहरू निम्न छन्, जसमा चाहिँ हरित विकासको अवधारणालाई आत्मसात गरिएको, क्योटो प्रोटोकल अन्तर्गत कार्बन व्यापारको थालनी गरिएको, नेपालले आम्दानी प्राप्त गर्न सुरु गरिसकेको र जलवायु परिवर्तन बजेट सङ्केतको व्यवस्था गरिएको र सन् 2015 भएको जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता चाहिँ कार्यान्वयन प्रारम्भ गरेको र वातावरणीय प्रभाव मूल्याङ्कनलाई चाहिँ संस्थागत गरिएको र वायुको गुणस्तर सम्बन्धी मापदण्ड निर्धारण गरिएको र नेपाल सवारी प्रदूषण सम्बन्धी मापदण्डहरू विभिन्न निर्माण गरिएको र वातावरण मैत्री उद्योगलाई चाहिँ ग्रिन सर्टिफिकेटको चाहिँ व्यवस्था गरिएको छ। यो चाहिँ नेपालमा चाहिँ जुन जलवायु परिवर्तनलाई चाहिँ परिवर्तनका विभिन्न असरहरूलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ नेपाल सरकारले चाहिँ चालेका विभिन्न कदमहरूको बारेमा यहाँ रहेको छ। अर्को प्रश्न रहेको छ तलका प्रश्नको लामो उत्तर लेख्नुहोस् भनेर लामो उत्तर रहेको छ, जसमा चाहिँ नेपालमा विद्यमान बेरोजगारीका प्रमुख कारणहरू पहिचान गर्दै प्रभावकारी ढङ्गले बेरोजगारी न्यूनीकरण गर्न के कस्ता उपाय अवलम्बन गर्नुपर्ला उल्लेख गर्नुहोस् भनेर जुन 10 नम्बरमा चाहिँ यो प्रश्न सोधिएको छ, जसको उत्तर लेखन शैली यस्तो रहेको छ। रोजगारीको प्रमुख क्षेत्र उद्योग, व्यापार, कृषि, पर्यटन, भौतिक पूर्वाधार निर्माण, सेवा लगायतका क्षेत्र हुन् र नेपालमा यी क्षेत्रको पर्याप्त व्यावसायिक विकास हुन सकेको पाइँदैन। जब रोजगारी दिने क्षेत्र नै फस्टाउन पाएको छैन त बेरोजगारी चाहिँ बढ्ने नै भयो र नेपालमा विद्यमान बेरोजगारीको प्रमुख कारण चाहिँ यही हो र अरू कारणहरू पनि निम्न छन् भनेर यहाँ विभिन्न कारणहरू रहेको छ, जसमा चाहिँ मुलुकमा लगानीको अनुकूल वातावरण तयार हुन नसक्नु, लगानीकर्तालाई लगानीको सुरक्षाको प्रत्याभूति दिन नसक्नु, राजनैतिक स्थिरता तथा नीतिगत स्थिरता दिन नसक्नु र सरकार र निजी क्षेत्रबीच चाहिँ विश्वसनीय वातावरण तयार हुन नसक्नु रहेको छ र पर्याप्त वैदेशिक लगानी चाहिँ भित्र्याउन नसक्नु र भित्रिन खोजेका विभिन्न वैदेशिक लगानीहरूलाई पनि विभिन्न नीतिगत, विभिन्न नियमावलीका कुराहरू, विभिन्न प्रक्रियागत कुराहरूले चाहिँ रोक्नु र व्यक्तिमा काम गर्ने सिप तथा लगानी गर्ने पुँजीको अभाव हुनु र सानो ठुलो जे पायो त्यही काम गर्नु पर्दछ भन्ने मान्यताको चाहिँ कमी हुनु र सरकारी क्षेत्र र निजी क्षेत्र दुवैले पर्याप्त रोजगारी दिन नसक्नु र निजी क्षेत्र चाहिँ कमजोर हुनु र सरकारले गर्ने पुँजीगत खर्चमा कमी हुनु, निजी क्षेत्रको लगानी पनि बढाउन नसक्नु र भौतिक पूर्वाधारको विकासले गति लिन नसक्नु र उद्योग, पेसा, इलम, व्यवसाय गर्नका लागि चाहिँ व्यक्तिमा चाहिँ व्यावसायिक सिपको कमी हुनु पनि यो चाहिँ एउटा प्रमुख कारण नै रहेको छ, जुन नेपालमा चाहिँ जुन विद्यमान बेरोजगारीका चाहिँ प्रमुख कारणहरू यिनै रहेको छ। र यसमा अन्य कुराहरू पनि रहेको छ। यो लामो प्रश्न उत्तर रहेको छ, म तपाईहरुलाई सम्पूर्ण जानकारी गराउँदछु, तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। र अर्को चाहिँ मुलुकमा लगानीको अनुकूल वातावरण हुन नसक्दा स्वदेशी र विदेशी दुवै लगानी बढ्न नसक्नु र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय माग अनुरूपको व्यावसायिक सिप विकासको तालिमको चाहिँ कमी हुनु र अन्तर्राष्ट्रिय श्रम बजारको माग अनुरूपको सिपयुक्त दक्ष जनशक्ति आपूर्ति गर्ने क्षमताको चाहिँ अभाव हुनु र दक्ष जनशक्तिको अभावमा चाहिँ वैदेशिक रोजगारीबाट पर्याप्त फाइदा चाहिँ लिन नसक्नु र मुलुकमा आर्थिक क्रियाकलाप बढ्न नसक्नु र सरकार र निजी क्षेत्रबीच चाहिँ रोजगारी सिर्जना गर्ने सम्बन्धमा चाहिँ समन्वयको अभाव हुनु, स्पष्ट नीतिको चाहिँ कमी हुनु रहेको छ। अब बेरोजगारी न्यूनीकरण गर्ने उपायहरू के के हुन् त? बेरोजगारी न्यूनीकरण गर्ने उपायहरू चाहिँ रोजगारीको प्रमुख क्षेत्र उद्योग, कृषि, पर्यटन, ऊर्जा, व्यापार लगायतका क्षेत्रमा चाहिँ लगानी बढाउने र मुलुकमा लगानी मैत्री वातावरण तयार गर्ने, स्वदेशी तथा विदेशी लगानी चाहिँ प्रवर्धन गर्ने र मानव विकासमा चाहिँ पर्याप्त लगानी गर्ने, दक्ष सिपयुक्त जनशक्ति तयार गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा देखा पर्ने रोजगारीको अवसरको चाहिँ उपयोग गर्ने र सरकार र निजी क्षेत्रबीच सहकार्य गर्ने, रोजगार सिर्जना गर्न दुवैले स्पष्ट नीतिको तय गर्ने र औद्योगिक श्रम सम्बन्ध चाहिँ सुदृढ गर्ने, भौतिक पूर्वाधार विकास कार्यलाई तीव्र बनाउने, त्यसैगरी वैदेशिक रोजगारलाई चाहिँ मर्यादित, सुरक्षित र चाहिँ उपलब्धिमूलक चाहिँ बनाउने रहेको छ। र बेरोजगारीहरूको लगत सङ्कलन गर्ने हैन, जस्तो अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत जुन PMEP मार्फत जुन देशैभरि विभिन्न अधिकृत नायब सुब्बाहरू जुन रोजगार संयोजकको रूपमा चाहिँ जुन नियुक्ति गरेर बेरोजगारहरूको लगत सङ्कलन गर्ने कार्यहरू अगाडि बढेको छ। र रोजगारीका नयाँ नयाँ क्षेत्रको चाहिँ खोजनीति गर्ने, बेरोजगारी नेपालको चाहिँ राष्ट्रिय समस्या हो, यसमा सरकार एक्लैले भन्दा पनि सरकार र निजी क्षेत्र दुवैले रोजगारी सिर्जना गर्ने कार्य चाहिँ गर्नुपर्दछ र यसका लागि चाहिँ निजी क्षेत्रको विकासमा चाहिँ सरकारले सहयोग गर्नुपर्दछ र निजी क्षेत्रको लगानीमा सुरक्षा प्रदान गर्नुपर्दछ र यसबाट रोजगारीका अवसर सिर्जना भई चाहिँ बेरोजगारी समस्या चाहिँ के छ समाधान हुन सक्दछ भनेर यहाँ चाहिँ लेखन शैली यसरी दिएको छ। तपाईहरुले एउटा लङ क्वेसन पनि यसमा हेर्नुभयो। म अब खण्ड ख तर्फ तपाईहरुलाई लाँदछु। खण्ड ख को चाहिँ जुन छोटो उत्तरतर्फको यो प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानका प्रमुख विशेषताहरू बुँदागत रूपमा लेख्नुहोस् भनिएको छ। नेपालको वर्तमान संविधानको चाहिँ के छ प्रमुख विशेषताहरू चाहिँ बुँदागत रूपमा लेख्नु भन्नुभएको छ, लेख्नुहोस्, उल्लेख गर्नुहोस् भनिएको छ। विक्रम सम्वत 2072 आश्विन 3 गते जारी गरी लागू गरिएको नेपालको संविधानले चाहिँ नेपालमा राजतन्त्रको स्थानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ संस्थागत गर्यो र राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्थालाई थप व्यवस्थित गर्यो र नेपाललाई 7 प्रदेशको सङ्घीय राज्यमा चाहिँ रूपान्तरण गरी समावेशी राज्य निर्माण गर्यो र वर्तमान संविधानको यो पक्ष चाहिँ सबैभन्दा महत्त्वपूर्ण विशेषता हो र 35 भाग, 308 धारा, यो पनि एउटा महत्त्वपूर्ण विशेषता नै रहेको छ। 35 भाग 308 धारा र 9 अनुसूची है, 35 भाग 308 धारा र 9 अनुसूचीमा लिपिबद्ध यस बृहत संविधानका चाहिँ अरू बाँकी प्रमुख विशेषताहरू चाहिँ बुँदागत रूपमा चाहिँ निम्न छन् भनिएको छ, जसमा चाहिँ सङ्घीयतामा प्रष्टता, 7 प्रदेशको खाका यसलाई थपघट एवं परिमार्जन गर्न सकिने प्रदेशको नामाकरण प्रदेश सभाको 2/3 गर्ने, प्रदेशको सीमाङ्कन आयोग मार्फत हुने र शासन प्रणालीको हकमा चाहिँ संवैधानिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री रहने संसदीय प्रणाली र राष्ट्रपतिको चुनाव केन्द्रीय संसदका सदस्य र प्रदेश सभाका सदस्यहरूले गर्ने र प्रधानमन्त्री चाहिँ संसदबाट चुनिने र सरकारलाई कम्तीमा 2 वर्षसम्म चाहिँ स्थिरता, सुरुका 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध चाहिँ अविश्वास प्रस्ताव चाहिँ लान नपाइने हैन, ल्याउन नपाइने र प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न नपाउने व्यवस्था हैन, प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न नपाउने व्यवस्था, राष्ट्रपति र उपराष्ट्रपति, सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, प्रदेश सभाका सभामुख र उपसभामुख र फरक फरक लिङ्ग वा समुदायको चाहिँ हुनुपर्ने व्यवस्था पनि गरेर जुन लैङ्गिक एवं जातीय समानता पनि कायम गरिएको छ। र 2/3 बहुमतबाट संशोधन एवं परिमार्जन गर्न सकिने चाहिँ लचिलो संविधान चाहिँ रहेको छ यो। र संसदमा समावेशी प्रतिनिधित्व, मिश्रित निर्वाचन प्रणाली, प्रतिनिधि सभा र राष्ट्रिय सभा सहित केन्द्रमा 2 सदनात्मक सङ्घीय संसद, प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक 110 सहित 275 सदस्य, राष्ट्रिय सभामा 7 प्रदेशबाट निर्वाचित 56 र राष्ट्रपतिबाट मनोनित 3 सहित 59 सदस्य र त्यसैगरी सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको राज्य संरचना, केन्द्रमा प्रधानमन्त्री सहित बढीमा 25 सदस्यीय मन्त्री परिषद र प्रदेशमा चाहिँ प्रदेश संसदका चाहिँ कुल सांसदको चाहिँ 20% नबढ्ने गरी चाहिँ मन्त्री परिषद र प्रदेशमा एक सदनात्मक संसद, 7 प्रदेशमा कुल 550 सांसद र प्रदेश संसदमा 60% र प्रत्यक्ष र 40% समानुपातिक निर्वाचन प्रणालीबाट संसद चुनिने व्यवस्था, प्रदेशमा प्रदेश संसदबाट निर्वाचित मुख्यमन्त्री र राष्ट्रपतिबाट नियुक्त प्रदेश प्रमुख हुने र स्थानीय तहमा गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने र संविधानमा केन्द्र, प्रदेश र स्थानीय सरकारको अधिकार चाहिँ क्षेत्र चाहिँ विभाजन गरिएको छ। र त्यसैगरी एकीकृत न्यायपालिका, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतको व्यवस्था, केन्द्रमा सर्वोच्च अदालत, प्रदेशमा उच्च अदालत र जिल्लामा जिल्ला अदालत रहने व्यवस्था र सर्वोच्च अदालतमा चाहिँ संवैधानिक इजलास रहने, कुनै पनि नेपाली नागरिकलाई चाहिँ नागरिकता प्राप्त गर्ने हकबाट चाहिँ वञ्चित नगरिने र आमा र बाबु दुवैको नामबाट चाहिँ जुन वंशजबाट चाहिँ नागरिकता लिन सकिने र संविधानमा मधेसी, थारू, मुस्लिम, आदिवासी, जनजाति, दलित, महिलाको लागि चाहिँ छुट्टा छुट्टै संवैधानिक आयोगको चाहिँ गठन गरिएको छ भनेर यो चाहिँ नेपालको संविधान 2072 को चाहिँ प्रमुख विशेषताहरू रहेको छ। हुन्छ, यसमा निकै महत्त्वपूर्ण प्रश्नोत्तरहरू मैले पाउँदछु। म भाग 3 तपाईँहरूलाई अर्को भागमा लिएर आउनेछु। मैले आज तपाईँहरूलाई यिनै प्रश्नहरू समेटेँ। यसमा हेर्नुहोस्, टिपोट गर्नुहोस्, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यी प्रश्नहरूले लोकसेवाको परीक्षाहरूमा। हुन्छ, लोकसेवा गाइड च्यानल सँगै रहनुहोला। धन्यवाद।